अन्डर 19 एसिया कप आउन एक महिनाभन्दा कम समय बाँकी रहेका बेला नेपालमा भने टिम तयारीका लागि खेलाडी छनौट कार्यक्रम बल्ल सुरु भएको छ। डिसेम्बर 8 तारिकदेखि श्रीलङ्कामा आयोजना हुने अन्डर 19 एसिया कपका लागि नेपालबाट नै नयाँ खेलाडी छनौट गर्ने अवधारणाका साथ आयोजना भएको ट्यालेन्ट हन्ट कार्यक्रम अन्तर्गत काठमाडौँमा 2 दिने कार्यक्रम सम्पन्न भयो। युवा खेलाडीलाई कसरी र कसले छनौट गर्ने भन्ने अन्यलताका बीच समय बित्दै जाँदा करिब 3 साताको समय बाँकी हुँदा राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक जगत तमाटाको संयोजनमा काठमाडौँमा 2 दिने खेलाडी छनौटको कार्यक्रम आयोजना गरियो। विनोद दास र रमन शिवाकोटी समेत सम्मिलित यो कार्यक्रम एक किसिमले खेलाडी निकाल्ने राम्रो अवधारणा भए पनि निकै ढिलो गरेर सुरु गरियो। अब खेलाडीले 2 साता मात्र बन्द प्रशिक्षण पाएर एसिया कप जस्तो ठूलो प्रतियोगिता खेल्नुपर्ने देखिएको छ।
हामीसँग योभन्दा पहिले अन्डर 19 टुर्नामेन्ट भएको भनौँ अलमोस्ट 2 वर्ष भइसक्यो। त्यसपछि जुन अन्डर 19 वर्ल्ड कप खेलेर आयो स्क्वाड, त्यसमा पनि धेरै कमजनाले मात्रै क्वालिफाई गर्छन् होइन। सो अब कसरी प्लेयर छान्ने भन्ने इस्यु आएपछि अब सजिलो अप्सन त के थियो भने कि हामीले त्यही जुन पहिलेदेखि चलिरहेको थियो रिजनबाट 2 जना, 3 जना, 4 जना जति हुन्छ हेरौँ लोकल ट्यालेन्टहरू के कति छ होइन। र यदि त्यस्तो कोही एक्स्ट्राअर्डिनरी ट्यालेन्ट देख्छ भने हामी त्यहाँबाट पिक गरेर 44 जनाको स्क्वाड बनाऊँ भनेर हो।
पूर्वदेखि पश्चिमसम्म गरिने यो खेलाडी छनौट प्रक्रियाबाट करिब 34 जना नयाँ खेलाडी छानिनेछन्, किनकि 10 जना खेलाडी पहिले नै अन्डर 19 क्याम्पमा परिसकेका खेलाडी रहेका छन्। नेपालमा क्रिकेटको डोमेस्टिक वातावरण राम्रो भएको खण्डमा हतार हतारमा यसरी खेलाडी छान्नुपर्ने अवस्था आउने थिएन। एक त क्यान निलम्बन, त्यसमा पनि प्रतियोगिताका लागि प्रशिक्षक को हुने र कसले प्रशिक्षणको अगुवाई गर्ने भनेर निश्चित नहुँदा क्रिकेट खेलाडीका साथै प्रशिक्षक पनि अलमलमा परेका थिए।
जुन बेलासम्म आधिकारिकता पाउँदैन गर्न मिल्दैन होइन। मैले लेख्न चाहिँ योभन्दा पहिले पनि लेखिरहेको थिएँ यो कुराहरूको बारेमा, तर हामीलाई जबसम्म ओके गो अहेड भनेर आउँदैन गर्न मिल्दैन। अब किनकि हामीलाई आफै थाहा छ इस्युजहरू धेरै छन् हामीमा पनि होइन, त्यही भएर पनि प्रोसेस ढिलो हुन गयो।
भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान, सिङ्गापुर, मलेसियाका जस्ता देशको सहभागिता रहेको प्रतियोगिताको तयारी सुरु भएर खेलाडीलाई म्याच एक्सपोजर दिइसक्नुपर्ने बेला खेलाडी छनौट नभइसक्दा कुन आधारमा प्रदर्शन राम्रो होला भन्ने अपेक्षा गर्ने, त्यसमा पनि प्रशिक्षणको ठोस योजनाका लागि फेरि अर्को झमेला त हुने होइन भन्ने पनि प्रश्न यथावत रहेको छ। क्रिक नेपालका लागि निश्चल तिवारी, मेलबर्न।